गाई बस्तु किन्नको लागि पैसा चाहिएको हुन्छ कतिजनालाई होइन, कसैलाई मल किन्नको लागि चाहिएको होला, बिउ किन्नको लागि चाहिएको होला होइन, अथवा किसानहरूको लागि यसो मोडर्न मसिन्सहरू किन्नको लागि पैसा चाहिएको हुनसक्छ होइन। हामीले त्यो सबको लागि पैसाहरू आजको डेटमा कोल्याट्रल नराखिदिँदैनौँ, धितो नराखिदिँदैनौँ, धितो नराखिदिन सक्ने प्रावधान बनाउनु पर्यो होइन। त्यस्तै अब कतिजना सानो सानो बिजनेसहरू खोल्न चाहन्छन्, सानो पाउरोटी फ्याक्ट्री खोल्न चाहिएको होला नि कतिले, गलेचा फ्याक्ट्री खोल्न अथवा कुनै एउटा हस्तकलाको सानो एउटा इन्डस्ट्री खोल्नुपर्ने होला कसैलाई, यसलाई सानो सानो लोनहरू चाहिन्छ, 50,000, 1 लाख, 2 लाख, 5 लाखसम्म हुन्छ यतिको लोनहरू है। अथवा वर्स्ट केसमा के हुन्छ ल, छोराछोरीको ट्युसन भर्नको लागि होला, ट्युसन फी भर्नको लागि होला, मेडिकल इमर्जेन्सी होला होइन, अथवा कुनै अब किसानहरू छन् अथवा व्यवसायी छन् भने उनीहरूको सिजनको अनुसारले उनीहरूको क्यास फ्लो चल्छ। त्यतिखेर अलिकति अब जस्तो कसैको मासिक खर्च नै 30,000को बनेको छ भने यदि मन्दीको बेलामा त्यो खर्च 30,000 खर्च नगर्ने क्यापेसिटी नहुन सक्छ, त्यतिखेर यदि सानो लोन भयो भने उनीहरूले त्यो ड्राई मोमेन्टमा पनि आफ्नो क्यास फ्लो मुभमेन्ट बनाउन सक्छन्, जसले गर्दाखेरि उनीहरूको ग्रोथको चान्सेस अझै बढी हुन्छ होइन। सो अपर्च्युनिटी इमेन्स छ। I believe इनोभेटर्सको कमी छ र more than innovators a little bit of liberal thinking from the regulators is also required होइन। हाम्रो रेगुलेटर्सलाई चाहिँ म मेरो तर्फबाट यही आह्वान गर्छु कि अलिकति इनोभेटर्सहरूलाई बोलाउँ होइन। लिक्विड क्यास होइन, अथवा सिरानी मुनि राखेको पैसाको केही भ्याल्यु हुँदैन होइन। यसलाई जति मार्केटमा ल्यायौँ त्यति यसले भ्याल्यु जेनेरेट गर्छ। अपर्च्युनिटी दिनुपर्छ, ट्रस्ट गर्नुपर्छ मार्केटमा। And I think we can do a lot. If there is anything that I can do from my side होइन, मैले मेरो तर्फबाट पोलिसीमा अथवा रेगुलेसन्समा केही हेल्प गर्न सक्छु, maybe from my side or maybe connecting with the right people here होइन, I'll be more than happy to do that.
Hardik IVF and Fertility Center, where miracles come to life.
Good afternoon, everyone. Welcome to this session. We have a room full of the powerful people who are shaping the future of finance in this country and beyond. It's my honor to be here, and thank you, Setopati, for organizing this powerful event, which is very important in the time when our country is transiting into more sophisticated and more revolutionary stage in every aspect. As you already know, today's our guest is a very well-known person in this country and beyond this country. Although he is not able to physically present in this event in Kathmandu, but his impact of his work is talk of the town. अघि बिहान पनि, अघि योभन्दा अगाडि सम्माननीय अर्थमन्त्रीज्यूले पनि आज आफ्नो जस्तो के के हुँदैछ भन्ने कुरामा सबैभन्दा बढी फोकस गरेको टपिक I think P2P लेन्डिङकै topic थियो। And I think there is no other best person in this country to talk about this topic. So welcome, Mr. Dipesh. हामीलाई सुन्दै हुनुहुन्छ यहाँ तपाईँले?
Thank you, Prakash. I can hear my echo, eh? So maybe the sound team needs to fix a bit.
पछाडिसम्म राम्रै सुन्नु भएको छ यो दिपेशजीको भोइस गुड है? Okay, so हजुर,
Prakash, I'm hearing some echo, so त्यो fix गर्न मिल्छ कि?
ओके, उता चाहिँ इको सुनिरहनु भएको छ अरे। हेलो, अहिले कस्तो छ दाइ?
Yeah,
यो बेटर छ? Still echo छ।
let me check. This is better.
Okay,
Better so सानो छ echo, but that's doable, I believe.
So I think audio टिमले चाहिँ यो म्यानेज गर्दै जानुहुन्छ।
Let's take the challenge. Yes, no problem.
अब धेरै टाइम वेस्ट नगरिकन हामी पोइन्टमा आउँ।
Yeah, sure.
Dipesh दाई, मलाई चाहिँ हामी यो टपिकमा जानुभन्दा पहिला विराटनगरमा जन्मिएको हुर्केको केटा, नेपाली केटा, मैले जहाँसम्म थाहा पाएको छु, पढ्नको लागि इन्डिया जानुभयो, त्यसपछि इन्डियामा हजुरको अन्टरप्रिनल जर्नी स्टार्ट भयो, त्यो पनि the one of the most complicated, most difficult regulatory भएको ठाउँमा, त्यो पनि मोस्ट पावरफुल कन्सेप्टमा काम गर्नुभयो।
हजुर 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 हजुर
The journey from 0 to 1 for all the founders and for all the institution that can be the great inspiration.
हजुर हजुर
सो हामीलाई तपाईँको त्यो फ्ल्यासब्याक, तपाईँको स्टोरी पहिला सर बुझाइदिनु भयो भने I think we will connect with you.
हजुर हजुर
अनि त्यसपछि हामी बल्ल यो लेनदेन के रहेछ भन्ने कुरामा अनि जाउँला।
हजुर। सो सबैभन्दा पहिला त सबैजना आउनु, यो एको आइरहेको छ अझै पनि प्रकाश। It is better न, it is better न, त्यो माइक अफ हुँदाखेरि बेटर हुन्छ। त्यो माइक अफ गरिदिनु।
हामीले चाहिँ सुनिरहेछौँ हजुरलाई।
होइन, कस्तो हुन्छ, मैले आफ्नै आवाज सुन्दाखेरि चाहिँ it becomes difficult for me to talk, but anyway यो माइक अफ गरिदिनु होइन, this is fine. So सबैभन्दा पहिला त सबैजनालाई धेरै धेरै धन्यवाद है। लास्ट इभेन्ट हो अनि घर जान हतार भइरहेको होला, ट्राफिक धेरै होला होइन, त्यस बिचमा नि एकछिन बस्नु भएको होला जतिजना बस्नु भएको छ होइन। Really thank you so much for being here होइन। मेरो जर्नीको बारेमा भन्नुपर्दा चाहिँ अब मैले भनेर हजुरको समय अझै व्यतीत गर्न त सक्छु, तर त्यसको बारेमा I think सेतो पार्टीले र योभन्दा अगाडि एक दुईजना अरू मिडियाहरूले पनि राम्रोसँग कभर गर्नु भएको छ। I would strongly recommend reading it a bit होइन। बट छोटकरीमा भन्नुपर्दा चाहिँ अब विराटनगरमा मैले पढेँ हो कि जे भनौँ होइन, 10-12सम्म पढेँ। त्यस पछाडि काठमाडौँ इन्जिनियरिङको लागि गएको थिएँ। अनि काठमाडौँ गएर थाहा भयो पुल्चोकको तयारी गर्नुपर्छ भनेर, पुल्चोकको तयारी गरेर नाम पनि निस्क्यो। तर अब त्यतिखेर चाहिँ त्यो ट्रेन्ड भनेको इन्जिनियरिङमा सबैले इलेक्ट्रोनिक्स पढ्नुपर्छ भन्थ्यो। अब इलेक्ट्रोनिक्स पढ्नको लागि चाहिँ पुल्चोकको नाम ननिस्केकाले, सिभिलमा निक्लेकाले चाहिँ अब विदेश पढ्न जानु पऱ्यो, तर पनि स्कलरसिप कहाँ पाउँछ भनेर खोज्दाखेरि इन्डियन एम्बेसीले स्कलरसिप दिन्छ भन्ने थाहा भयो। त्यस पछाडि अनि इन्डियन एम्बेसीको इक्जाममा हामीले ऱ्याङ्किङमा आएर अनि इन्डियामा पढ्न आएँ। त्यहाँदेखि इन्डियामा पढिसकेपछि अब त्यो नेपालीको ट्रेन्ड होइन, अब आफ्नो साथीभाइहरूसँग सोध्ने चलन थियो त्यतिखेर होइन, कि जसले जे गरेर आफू पनि त्यही गरौँ भन्ने। अनि सबैजनाले चाहिँ अमेरिका जानुपर्छ जस्तो लाग्थ्यो है। अनि अमेरिका त जानुपर्छ होला, तर जानुभन्दा अगाडि एक वर्ष चाहिँ यहाँको क्यापिटलमा बसेको कस्तो फिल हुन्छ भनेर दिल्लीमा एउटा जब खोजेँ क्या, जसरी भए पनि एक दुईवटा राम्रो राम्रो अपर्च्युनिटिजहरू दिल्लीभन्दा बाहिर, हैदराबाद, अहमदाबाद होइन, मुम्बईबाट अनि गुरगाउँबाट पनि पाएको थिएँ। मैले होइन प्रपर दिल्लीमा बस्छु, let's understand what is the capital vibe like here भनेर एक वर्ष दिल्लीमा काम गरेँ। I work with Ministry of Science, उनीहरूको डिजिटल ट्रान्सफर्मेसनको प्रोजेक्टमा काम गरेँ। अनि त्यस पछाडि like everyone else GRE preparation गरेर युएस जाने रेडी थिएँ। बट त्यसै बिचमा एउटा कलेज सिनियरले चाहिँ मलाई एउटा राम्रो प्रोजेक्टमा स्टार्ट गर्ने भनेर भन्नुभयो। त्यसमा चाहिँ एउटा होस् पावर प्लान्ट्सहरू होइन, सिप्सहरू भयो, ठुल्ठुलो क्रुजहरू हुन्छ, सबमरिन्सहरू हुन्छ, फाइटर प्लेन्सहरू हुन्छ, त्यसको भित्र चाहिँ लगाउने सेन्सिटिभ पाइप्सहरू हुन्छ क्या, त्यो पाइपहरूको इन्जिनियरिङ सोल्युसन बनाउनमा काम गरौँ भन्ने जस्तो कुरा भएको थियो। त्यही भएर मैले मेरो कलेज सिनियरसँग एउटा त्यो स्टार्टअप गरेँ। त्यो प्रडक्टको नाम चाहिँ पाइप आइएसओ भन्ने हो। It's still doing good. तपाईँहरूले राफायल भन्ने फाइटर प्लेन सुन्नु भएको छ, अथवा डसो भन्ने डसो सिस्टम, DSSAUL Dassault भन्ने होइन, the owner of this company होइन। So they use the software heavily. अनि यसमा चाहिँ प्रिसिसन इन्जिनियरिङहरूको कामहरू हुन्थ्यो। तर 2-3 वर्ष जति गरेपछि अब त्यो सरकारी काम है ढिलो ढिलो मुभ हुने, सो डिडन्ट इन्जोय मच। अनि त्यस बिचमा चाहिँ ठ्याक्क नेपालमा यो अर्थक्वेक भएको बेलामा, हाम्रो 2015मा भूकम्प भएको बेलामा चाहिँ अलिअलि भोलिन्टियरिङ कामहरू गरियो साथीहरूसँग यताउता, फेसबुक चलाएर होइन, एडहरू, अब मेरो एलुमनाईहरू, कलेजको साथीहरू, स्कुलको साथीहरू जता जता थियौँ सबैजना कनेक्ट भएर फन्डहरू रेज गरेर नेपालको गोर्खाको पनि बारपाक छोडेर, बारपाक त सबैजना पपुलर मिडिया, पपुलर एनजिओ सबैले कभर गरिसकेकाले हामीले चाहिँ पिआर नगरौँ, समाजसेवा भनेको समाजसेवा जस्तो हुनुपर्छ, यसरी सबैले पिआर गर्नु जरुरी छैन भनेर हामीले सेलेक्टिभ गाउँमा हामीले एक दुईवटा इनिसिएटिभ्सहरू लियौँ। म त्यही भएर पनि त्यो गाउँ गएर पनि भन्दिनँ। पछि हामीले स्कुल्स बनाउने कोसिस गऱ्यौँ, भएन त्यहाँनिर, अब माइन्ड सेट त्यतिखेरको त्यस्तै थियो। बट त्यसले गर्दाखेरि चाहिँ एउटा मलाई मोटिभेसन आयो कि सायद मैले गर्नुपर्ने काम भनेको चाहिँ ग्राउन्डमा मान्छेहरूले भएको समस्याहरूमा ध्यान दिनुपर्ने हो जस्तो लाग्यो होइन। अनि त्यसै बिचमा चाहिँ मेरो को फाउन्डर र म चाहिँ अब सँगै फुटबल खेल्ने साथी भएकोले we used to discuss ideas कि के चाहिँ गर्न मिल्छ होला त जसले चाहिँ we can create a better impact in our society भन्दाखेरि यो गफे गफमा एकचोटि चाहिँ यो P2P लेन्डिङको कुरा आयो, जहाँ चाहिँ अब एकजना साथीभाइहरूले अर्कोलाई कसैलाई लोन दियो भने त्यसलाई अब कलेक्ट गर्नु पर्यो, लोन पनि सही सहुलियतमा दिनु पर्यो, त्यो पैसा कलेक्ट गर्दाखेरि पनि सही रेटमा सही समयमा कलेक्ट गर्नु पर्यो, अनि गरेनन् भने पनि एउटा स्ट्यान्डर्ड एग्रिमेन्ट हुनुपर्छ, कतिवटा डिसअनेस्टी, कतिवटा क्राइम इन्सिडेन्ट्सहरू हुन्छ, त्यसलाई एउटा फर्मल इकोनोमीमा ल्यायो भने त्यो कुरालाई ट्र्याक गर्न मिल्छ, एउटा देशको अनट्र्याक्ट इकोनोमीको मार्केट साइज कति छ भन्ने कुरा बिस्तारै थाहा हुन्छ भन्ने सोच्यो होइन। सो ओभरअल यो सब माइन्डसेटले गर्दाखेरि चाहिँ अनि P2P lending भनेको त हाम्रो गाउँ समाजमा हुने चिज भएकोले we thought we should start this, होइन। अब 2015मा स्टार्ट चाहिँ गऱ्यौँ हामीले, but starting digital in India in 2015 was itself a big big challenge है। अब तपाईँहरूमध्ये नेपालमा धेरैजनाले यो कुराहरू अलिअलि रिलेट गर्न सक्नुहुन्छ। आजभन्दा 5 वर्ष अथवा 6 वर्ष अगाडि क्युआर कोडबाट पसलमा सामान किन्न इमेजिन पनि गर्न सकिँदैन थियो नेपालीहरूले, होइन। त्यस्तै आजभन्दा 11 वर्ष अगाडि, 12 वर्ष अगाडि चाहिँ इन्डियामा प्लेटफर्ममा लोन लिन सक्ने भन्ने कन्सेप्टै हुँदैन थियो। हामीले डिजिटाइज गऱ्यौँ त्यो कुरालाई। डिजिटाइज गरेर त्यति त्यो लोन लिने प्रक्रिया मात्र डिजिटाइज गरे होइन, त्यसको लागि चाहिने प्रि रिक्विजिट्स हुन्छ, केवाइसी हुन्छ कस्टमरको, नो your customer, होइन, त्यसको प्रोसेसेसहरू, a customer without having to visit a bank or without having to meet an agent, होइन, एउटा पुरै डिजिटल फर्म भर्ने, त्यसमा उसको प्रपर आइडेन्टिटी भेरिफाई गर्ने, उसको क्रेडिट स्कोरिङ गर्ने, उसको फाइनेन्सियल स्टेटस चेक गर्ने, उसको इन्टेन्ट कस्तो छ, होइन, फ्रडुलो इन्टेन्ट छ कि अरू कुनै टाइपको लिङ्केज छ, पोलिटिकल एसोसिएसन छ, अथवा केपेबिलिटी कतिको छ त्यो मान्छेको पे गर्ने, यो सबै कुराहरूको एसेसमेन्ट गर्ने सल्युसनिङ इन्जिनियरिङहरू हामीले in due course of time बनाउँदै गयौँ, होइन। अनि डिस्बर्समेन्ट भइसकेपछि रिपेमेन्ट बिहेभियर ट्र्याक गर्ने, टाइममा कर्जा तिर्छन् तिर्दैनन्, तिरेनन् भने उसलाई के प्रोसेस फलो गर्ने, कसरी चाहिँ यसलाई अझै सिमलेस बनाउने, कसरी चाहिँ कस्टमरलाई नभेटिकन यसलाई स्केलेबल बनाउने, ताकि इन्डियामा यत्रो ठुलो देश छ, होइन, यसको कश्मीरदेखि कन्याकुमारीसम्म भन्छौँ हामी, होइन, अथवा यता राजस्थानको कुनादेखि लिएर नर्थ इस्टमा नागाल्यान्डसम्म, होइन, एउटा सर्भिस एउटा बम्बईको एउटा ठाउँमा बसेर कसरी पुऱ्याउन सकिन्छ भनेर स्केलेबल बनाउन सकिन्छ भनेर we started this project. Start गर्दाखेरि पहिलो लोन डिस्बर्स गर्नलाई हामीलाई लगभग 62 दिन लागेको थियो। आजको डेटमा प्रत्येक 62 मिनटमा 100वटा भन्दा बढी लोन डिस्बर्स गर्छौँ होला हामीले, होइन। So it is at that fast, होइन। अब हाम्रो fastest loan disbursal right from application to disbursal was about 18 minutes है। सो यस्तो टाइपको डिजिटाइजेसन, यस्तो टाइपको ट्रस्ट इन्फ्रास्ट्रक्चर र यस्तो टाइपको सिमलेस एक्सपिरियन्स हामीले हाम्रो लेन्डर्स र बरोवर्सको लागि यो प्लेटफर्म मार्फत बनाएको छौँ। यसमा हामी एक्लै भागीदारी छैनौँ, यसमा हामी जस्ता अरू अरू धेरैजना प्लेयर्सहरू पनि थिए मार्केटमा। त्यो बाहेक पनि अरू रेगुलेटर्सहरूले पिरियडिकली हामीलाई गाइड गर्नुभएको छ कि के गर्नुपर्छ, कसो गर्नुपर्छ, हाम्रो रेगुलेटरी प्र्याक्टिसेस अनुसार हाम्रो अलाइनमेन्ट कतिको छ, प्रडक्ट इनोभेसन कस्तो भएको छ। कुनै ठाउँमा रेगुलेटर्सहरूले आफ्नो प्रोसेसेसहरूलाई पनि रिइन्भेन्ट गर्नुभएको छ, होइन। So this is how we have evolved. It takes an entire ecosystem to reimagine or reinvent the entire processes, and it can't be done by one person alone. So yeah, that's a bit about me. Over to you, Prakash. I'm not able to hear you, right?
Okay, thank you Dipesh दाई। कस्तो इन्सपिरेसनल। हामीलाई सुन्नलाई त I think रमाइलो भयो, but we can imagine the hurdles, होइन, त्यो complexity. But I think one of the great character of entrepreneur चाहिँ जहिले पनि त्यो प्रब्लमलाई आइडेन्टिफाई गरेर त्यसमा इन्जोय गर्न सक्ने, त्यसलाई एज अ हर्डलको रूपमा लिन नसके मात्र नभएर त्यसको कम्प्लेक्सिटीलाई म्याप गरेर रिजल्भ गर्नु चाहिँ सबभन्दा बिगेस्ट स्किल हो जस्तो लाग्छ। I highly relate with our life also, what we try to do.
Right.
But तपाईँको स्टोरी सुन्दाखेरि चाहिँ तपाईँले 2015को स्टोरी सुनाउनु भयो, हामी चाहिँ सायद अहिले त्यो फेजमा छौँ जस्तो फिल पनि भयो कि अहिले नेपालको हाम्रो इकोसिस्टम अथवा हाम्रो अहिलेको जुन फाइनेन्सियल इन्फ्रास्ट्रक्चर अथवा कन्ज्युमर जुन स्टेजमा छ, हामीले त्यहाँसम्म पुग्न चाहिँ I think long way to go. I think अब चाहिँ हामी त्यो राइट टपिकमा आयौँ। आजको मेन टपिक पनि हो यो। अहिले मैले कुरा गरेँ, यो सबैलाई इन्ट्रेस्ट लागेको टपिक पनि हो। त्यो एक्चुअलमा यो P2P lending भनेको के हो, अनि स्पेसली लेनदेन क्लब भनेको के हो, अनि how does it works, like for the company like Lenden Club, how do you orchestrate this lender र यो के भन्छ लेन्डी बिचको रिलेसन कसरी बिल्ड गर्नुहुन्छ, and how do you assess the risk? अनि किनभने यहाँ हामीसँग अडियन्समा टेक अन्टरप्रिनरहरू पनि हुनुहुन्छ, इनोभेटर्सहरू पनि हुनुहुन्छ, and also they are bankers, अनि रेगुलेटरी साइडबाट सेन्ट्रल ब्याङ्कको पार्टिसिपेन्ट पनि हुनुहुन्छ। अब यो एकदमै कम्प्लेक्स टपिक पनि हो कि अब ब्याङ्किङको साइडबाट यो त हाइली रिस्क एक्सपोज भएको जस्तो लाग्यो। सो इन सिम्पल टर्म्समा त्यो लेनदेन के हो अनि एट the same time कसरी यसले काम गरिरहेछ, सो अलिकति क्लियर गरिदिनु भयो भने चाहिँ अनि त्यसपछि हामी अरू डिप डाइभ गरौँला।
Okay. बढी निटिग्रिटिजमा जानुभन्दा पहिला एउटा वर्ड युज गर्छु, होइन, that is अनसेक्योर्ड लेन्डिङ है। P2P lending is just one of the pie of that entire circle होइन। Unsecured lending is not insecure lending होइन। अनसेक्योर्ड लेन्डिङ भनेको कोल्याट्रल नलिकन दिने लोन हो होइन। अब हाम्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसैलाई लोन दिनु पर्यो भने उसको केही न केही त धितो राख्नै पर्छ भनेर। अनि आजको डेटमा the cost of managing that collateral is higher than the cost of giving that loan. त्यही भएर कतिजना मान्छेहरूले चाहिँ आफ्नो लोन फोर्गो गरेको हुनाले ब्याङ्कले कतिचोटि के अरे आफ्नो त्यो जुन धितोमा राखेको गाडी, घर, यो सबहरू हुन्छ, धेरै कम रेटमा बेचेर हुन्छ, because they have to restructure the loan होइन, अथवा they have to make sure कि something is monetize out of that loan होइन। So the cost of maintaining collateral is extremely high, one. Two, not every person in the economy may have enough collateral, but that does not mean that not every person is incapable of paying होइन। यो चाहिँ एउटा हाम्रो पुरानो थट प्रोसेस हो, जसले गर्दाखेरि चाहिँ हाम्रो अनसेक्योर्ड लेन्डिङको मार्केट चाहिँ त्यति स्ट्रङली ग्रो गर्न पाएको छैन नेपालमा है। मान्छेहरूको लोन दिनको लागि क्रेडिट असेसमेन्ट गर्नको लागि धेरैवटा प्यारामिटर्सहरू हुनसक्छ। When we started होइन, हामीसँग क्रेडिट ब्युरोको एक्सेस थिएन अनि लिमिटेड एक्सेस हुँदाखेरि हामीले जुन सेगमेन्टमा कस्टमरलाई लोन दिन्थ्यौँ, इमेजिन 10,000देखि 20,000सम्मको एभरेज टिकट साइजको लोन होइन, हामीलाई 1 लाख रुपियाँ चाहियो भने हामी आरामले ब्याङ्कसँग जान सक्छौँ। किन भन्दाखेरि त्यो 1 लाख रुपियाँको लोन दिनको लागि ब्याङ्कले 5,000 रुपियाँको प्रोसेसिङ फी लिएला होइन, त्यो बाहेक इन्ट्रेस्टहरू आफ्नो ठाउँमा छ। तर त्यो 5,000 रुपियाँले चाहिँ त्यो ब्याङ्कको कतिवटा ब्रान्च हुन्छ, कतिवटा अपरेसन्स हुन्छ, that gets covered. त 10,000 रुपियाँमा त 5,000 रुपियाँ त लिन मिल्दैन होइन। So it has to be viable first, financially viable है। सेकेन्ड, यो डिजिटल अनबोर्डिङ गर्ने बेलामा अब यो फाइनेन्सियली भाइबल बनाउनलाई हामीले फाइनेन्सियली भाइबल बनाउनलाई हामीले यसको कस्ट कटिङ गर्नुपर्छ तिन चारवटा ठाउँमा होइन। जति पनि हाम्रो फिजिकल र म्यानुअल अपरेसन छ, त्यसलाई डिजिटाइज गर्न जरुरी छ। जुन मैले सुरुमा इक्जाम्पल भनेको थिएँ, हाम्रो केवाइसीहरू एन्ड टु एन्ड केवाइसी होइन, knowing the customers identity, knowing the customer, verifying customers address होइन। यो बाहेक पनि अरू एक दुईवटा प्यारामिटर्स हुन्छ जुन चाहिँ बियोन्ड क्रेडिट अथवा बियोन्ड the regulatory database हुन्छ होइन। त्यो कुराहरू हामीले through non traditional data points verify गर्छौँ, be it through lat long, be it through mobile device, be it through mapping periphery, be it through using postal code addresses होइन, डेलिभरी एड्रेसेसहरू हुन्छ होइन, त्यो सब कुराहरूबाट भेरिफाई गर्छौँ। अर्को हुन्छ intent verification. Intent verification verify गर्नको लागि पनि you'll have to go with non traditional data होइन, किनभने ट्रेडिसनल डेटाले मात्र यो इन्टेन्ट थाहा हुँदैन। जस्तो फर इक्जाम्पल, एउटा मान्छेलाई 10,000 रुपियाँ चाहिएको छ, 1 लाख रुपियाँ चाहिएको छ भनौँ। अब उसले एकैचोटि चारवटा ब्याङ्कमा एप्लाई गरेर सायद चारवटा ब्याङ्कले त्यो लोन अप्रुभ गर्ला। किन भन्दाखेरि त्यो चारवटा ब्याङ्कले, पहिलो ब्याङ्कले 1 लाख अप्रुभ गर्ने बित्तिकै त्यो 1 लाख रुपियाँ अप्रुभ भएको छ, यो मान्छेले 1 लाख रुपियाँको लोन लिएको छ भन्ने कुराको अपडेट त्यो क्रेडिट ब्युरोमा पुग्नलाई सायद 15 दिन, 20 दिन, एक महिना लाग्ला। त्यतिखेरसम्म अर्को ब्याङ्कले त्यति नै 1 लाख रुपियाँ को लोन अप्रुभ गरिसकेको हुन्छ होइन। अब त्यो मान्छेको पे गर्ने क्यापासिटी होइन, ल मानौँ न 10 महिनाको लागि थियो भने प्रति महिनाको इएमआई इन्ट्रेस्ट अहिले गर्ने भने 10,000 होला। त्यो मान्छेको पे गर्ने क्यापासिटी 10,000 छ भने चार ठाउँबाट 4 लाख रुपियाँ लिएको छ भने त 40,000को अब्लिगेसन भयो। 40,000को अब्लिगेसन त त्यो मान्छेले कहिले तिर्न सक्दैन। उसले के गर्छ भने यताको पैसा एकचोटि तिर्छ, उतातिर अर्कोतिर छ। यो भनेको फ्रड इन्टेन्ट्सहरू हो। यो इन्टेन्ट भेरिफिकेसन गर्नको लागि चाहिँ we need real time data. Real time data भनेको नन ट्रेडिसनल सोर्सबाटै आउँछ होइन। The person may have 4 to 5 bank accounts होइन, but you don't have 4 to 5 different mobile numbers, and if you do, you will still be able to map it होइन, because there are digital infrastructure to make sure कि आइडेन्टिटीसँग रिलेटेड जति पनि उसको मोबाइल नम्बर भयो, इमेल्सहरू भयो, यो सब कुरा ट्र्याक गर्न मिल्छ होइन, of course for the right use. त्यस्तै क्यापासिटी होइन, अब if you're able to see कि financial transaction, cash inflow outflow कति भइरहेछ भने त्यसको बेसिसमा यो मान्छेको नेट होइन, युजेबल अथवा कन्ज्युमेबल अथवा सेभिङ्स इन्कम कति छ त होइन, after all the expenses that is received against the income, deducted against the income, the residual amount is the net disposable income. That disposable income defines the portion of the EMI होइन। सो यसको लागि पनि हामीले धेरै डिजिटल एल्गोरिदम्सहरू, एआई बेस्ड एल्गोरिदम्सहरू बनाएका छौँ होइन। पहिला मसिन लर्निङ एल्गोरिदम्सहरू हुन्थ्यो, अब चाहिँ एआईले गर्दाखेरि त्यसमा अझै स्मार्ट इन्टेलिजेन्सहरू भएको छ, डिसिजनिङ फास्टर भएको छ, एकुरेसी इम्प्रुभ भएको छ होइन। त्यस पछाडि रह्यो अब म्याच मेकिङ होइन। म्याच मेकिङमा चाहिँ अब we actually don't have much roles to play, but एउटा कन्सेप्ट हुन्छ कि जस्तो मैले जति पनि लोन भेरिफाई गर्छु, त्यसलाई मैले मेरो लेन्डरको एप, लेनदेन क्लब एपमा देखाइदिन्छु होइन। त्यो एपमा आइसकेपछि Any borrower, any lenders that is looking to lend in that loan can see that loan in the app, होइन। I can just give a small view here, होइन। This is my app and you can see these are all small loans है। अब नेपालमा चाहिँ हेर्दा मिल्नुपर्ने हो अथवा यसको भिडियोजहरू पाउन सकिन्छ। सानो सानो बिट्समा एपमा लोन राखेको हुन्छ, कसैमा 20,000, कसैमा 50,000 पनि हुन्छ, कसैको 1 लाख पनि हुनसक्छ। बट अब एकजना लेन्डर यदि 1 लाख रुपियाँ लिएर आउनु भएको छ भने उहाँले सिधै एउटै लोनमा 1 लाख ल्याउनु भयो भने, हाल्नुभयो भने त the risk is 100% exposed to one person अथवा one individual loan. So in order to mitigate that risk, we highly encourage diversification, होइन। त्यही भएर हामी लोनको टिकट साइज कति छ, मान्छेको पोर्टफोलियो साइज कति छ, त्यसको बेसिसमा एउटा लोनमा म्याक्सिमम कति एक्सपोजर लिने भन्ने कुरा हामीले अप्पर क्याप डिफाइन गरेको हुन्छौँ, जसले गर्दाखेरि चाहिँ एउटा लेन्डरले 1 लाख ल्याएको छ भने एटलिस्ट 100वटा लोनमा इन्भेस्टमेन्ट होस्, होइन। जतिसुकै इन्जिन, जतिसुकै मसिन आए पनि भोलिको डेटमा even if the person had right intention, भोलिको डेटमा घर मान्छेको लाइफमा केही न केही नेगेटिभ इन्सिडेन्ट्स त हुनसक्छ नि त। त्यो भएको बेलामा उसले त्यो लोन पे गर्न नसक्ला। सो त्यतिखेर the lender's return has to be protected in some form, होइन। So that's why if you have invested in 100 loans, if 1 or 2% default, then your net default becomes 2 percentage. You'll get a good return out of the remaining 98 percentage, होइन। यसरी चाहिँ म्याच मेकिङ र इन्भेस्टमेन्ट हुन्छ। अनि रिपेमेन्टको केसमा चाहिँ we have a fixed schedule given to the borrowers, होइन। त्यो फिक्स सेड्युल चाहिँ बरोवरले फलो गर्छ, त्यो स्ट्रक्चर्ड इएमआईमा दिएको हुन्छ हामीले, अनि मन्थली बेसिसमा उनीहरूले पेमेन्ट गर्छन्। इन्डियामा चाहिँ हामीले अहिले मर्चेन्टलाई पनि लोन दिन्छौँ, जुन चाहिँ हाम्रो पसलमा क्युआर कोड राख्नु भएको हुन्छ नि मर्चेन्ट्सहरूले, होइन, पसलेहरूले, उहाँहरूलाई पनि हामीले लोन दिन्छौँ। उनीहरूले चाहिँ because उनीहरूकोमा त क्यास फ्लो डेली बेसिसमा आएको हुन्छ, उनीहरूलाई चाहिँ हामीले डेली इन्स्टलमेन्ट लिने गर्छौँ। And all of this is done online है। पेमेन्ट गेटवेबाट पनि पेमेन्ट गर्न मिल्छ, अटो डेबिट गराउन मिल्छ हामीले हाम्रो स्ट्यान्डिङ इन्स्ट्रक्सन युज गरेर, होइन। So we collect these payments on a daily basis and as prescribed by the regulation भोलिपल्टसम्म त्यो पैसा जसरी पनि लेन्डर्सको ब्याङ्क एकाउन्टमा पुर्याइदिन्छौँ। जसले गर्दाखेरि कुनै पनि लेन्डर्सले 1 लाख रुपियाँ लगाएको छ भने चान्सेस are भोलिपल्टदेखि उसको एकाउन्टमा उसले 100 100 रुपियाँको क्रेडिट देख्न थाल्छ, 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ, depending upon the kind of repayment the lender is making है, investment the lender may have made or borrower is repaying है। सो यसरी चाहिँ मेरो एन्ड टु एन्ड P2P लेन्डिङको infrastructure चल्छ। I hope that explains to some extent कि हाम्रो रफ हाई लेभलमा इन्फ्रास्ट्रक्चर कस्तो छ भनेर। But of course we can discuss in detail as and when needed and as and when the question arises.
Interesting. I think धेरैले बुझ्नुभयो होला। यस्तो कम्प्लेक्स सिस्टमलाई एकदम सिम्पल ल्याङ्ग्वेजमा बुझाउनु भयो। म्याकेन्सीको टर्ममा it's the fifth age fintech भन्छ यसलाई चाहिँ। So basically it's the combination of like all the technology, like 80-90% चाहिँ टेक्नोलोजिकल रोल नै छ त्यसमा। एआईदेखि लिएर एमएलदेखि लिएर सबै कुराको मेजर रोल हुँदो रहेछ। अनि सँगसँगै त्यसलाई रिस्कलाई कसरी डाइभर्सिफाई गर्ने भन्ने तरिका पनि I think this is the one of the way हो जस्तो लाग्छ मलाई। अनि लेनदेन क्लबले जसरी गरिरहेको छ, त्यो चाहिँ इन्ट्रेस्टिङ छ। तर मलाई यो कुरा गरिरहँदा चाहिँ मलाई के फिल भयो भने the biggest engine is data. So I think the whole system that run for P2P lending is data driven infrastructure, data driven ecosystem. At the same time, India को केसमा त they have like the very strong Indian stack, they have UPI, they have the proper KYC and everything. अब मैले यो कुरालाई नेपालमा रिलेट गर्नु पर्यो भने probably there are lots of bottleneck, lots of gap. र आजको दिनमा लेनदेन नेपालमा आएर अपरेट हुनु पर्यो अथवा नेपालमा भएको कुनै पनि एन्टरप्रेनरले ओके, यो त इन्ट्रेस्टिङ टपिक हो, अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, बजेटमा पनि परेको छ, अब यो गर्नै पर्छ भन्ने लाग्यो भने चाहिँ तपाईँले देखेको त्यो मेजर ग्याप्सहरू के के छ एउटा, अनि सेकेन्ड अनट्याप मार्केट के हो नेपालको केसमा? इन्डियाको केस त प्रिटी क्लियर नै भयो, अब नेपालको केस चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ। सो तपाईँले तपाईँको आफ्नो अनुभवको आधारमा चाहिँ प्रब्ली ब्याङ्क भन्दा पनि सायद यो फिनटेकहरूलाई बढी इन्ट्रेस्ट लाग्न सक्छ होला। त्यो अनट्याप मार्केट कहाँ हो जहाँबाट स्टार्ट गर्दाखेरि यो कन्सेप्ट चाहिँ फेल हुँदैन, जहाँ चाहिँ रिस्क कम छ, जहाँ चाहिँ रेगुलेटरीहरूलाई पनि ल हुन्छ नि त यहाँ काम गरौँ भन्ने लाग्न सक्ने, तपाईँको आफ्नो एक्सपिरियन्स र तपाईँले देखेको बेसमा के छ त्यो सेयर गरिदिनुहोस् न अलिकति।
Thank you, Prakash. म यसलाई बटलनेकको हिसाबले भन्दिनँ, होइन। इनफ्याक्ट अहिलेको गभर्मेन्ट पनि पोजिटिभ छ, अहिलेको एन्टायर इकोसिस्टम पोजिटिभ छ, कन्ट्रीको भाइब नै पोजिटिभ छ। So we'll speak in the positive tone है। I will talk more in terms of opportunity that Nepal has right now, होइन। मैले अनसेक्योर्ड लेन्डिङ भने, त्यस पछाडि मैले P2P lending भने, होइन।
पहिलो कुरा त हाम्रो जति पनि लेन्डिङ छ आजको डेटमा, मैले रिसर्च गरे अनुसार नेपालमा current market size itself is 400 to 450 billion एनपिआरमा है, 4देखि 4.25 खर्बसम्मको मार्केट साइज छ अरे। अब इन्डियामा हामीले एक्स्ट्रापोलेट गर्दाखेरि यसको 10% नै अनसेक्योर्ड लेन्डिङको मार्केट भयो भने पनि होइन, अनसेक्योर्ड लेन्डिङमा there is a lot of things that new innovators can do. At least तिनवटा बिजनेस त मैले यहाँ इमर्ज भएको देख्न सक्छु। सबैभन्दा पहिला त नेपाल गभर्मेन्टले यत्रो एफर्ट लगाएर एनआइडीको डेटाबेस बनाएको छ है। एनआइडीको डेटाबेसले एक एक मान्छे जसले पनि हाम्रो त्यो पुरा बायोमेट्रिक होइन, आफ्नो रेटिना स्क्यान गरेर आफ्नो डेटा गभर्मेन्टको डेटाबेसमा हाल्नु भएको छ होइन, त्यो मान्छेलाई भोलि एनआइडी नम्बरको बेसिसमा त चिन्न सकिन्छ नि त। सो यसको लागि एउटा केवाइसी स्ट्याक बनाउने I can see good number of companies emerging out of नेपालमा होइन, जसले चाहिँ यो पुरा केवाइसी इन्फ्रास्ट्रक्चर बनाउन सक्छ। They can leverage government database, they can work closely with the regulators होइन, and make sure that these KYCs are standardized and formalized होइन, rather than a person going and visiting and asking for a physical document होइन। कतिजनासँग हामीले नागरिकता र यो भोटर आइडी अथवा अरू अरू कागजहरू मागेर बस्ने होइन, यसरी कहिले पनि स्केट हुन सक्दैन। प्लस नेपालमा धेरै ठाउँहरू विकट छ। आजको डेटमा कति ठाउँमा बाटो र बिजुली पुगेको छैन, तर त्यो ठाउँमा स्मार्टफोन टेलिफोनहरू पुगेको छ होइन। त्यो ठाउँमा जहाँनिर टेलिफोन पुगेको छ त्यहाँनिर फाइनेन्स पुग्न सक्छ। सेकेन्ड भनेको क्रेडिट एसेसमेन्ट। क्रेडिट एसेसमेन्टमा पनि अब more than 60% of Nepali population use smartphone in Nepal है। अगेन यो पनि पब्लिस डेटा थियो, एउटा मैले चाइनिज वेबसाइटबाट देखाएको थिएँ, बट डजन्ट म्याटर होइन, कहाँ चाहिँ के छ। The point is हाम्रो बुढाबाजेहरूले, हाम्रो रिलेटिभ्सहरूले अहिले ठिकठाकको राम्रो राम्रो स्मार्टफोन्सहरू युज गर्नुभएको छ। स्मार्टफोनको फाइदा के भन्दा त्यसमा क्यामेरा पनि हुन्छ, त्यसमा इन्टरनेट पनि हुन्छ अलिअलि, अनि त्यसमा एउटा मान्छेको बिहेभियर बिल्ड हुन थाल्छ क्या। उसले कोसँग कस्तो गफ गर्छ, कस्तो समयमा गफ गर्छ, कस्तो खालको गफ गर्छ, कस्तो कस्तो एपहरू युज गर्छ, यसबाट एउटा राम्रो एउटा बिहेभियर एनालिसिस बिल्ड गर्न मिल्छ होइन। त्यसबाट एउटा स्कोर बिल्ड गर्न मिल्छ त्यो मान्छेको बारेमा होइन। It could be lending score, it could be trust score, it could be intention score, it could be capacity score also होइन। कस्तो खालको फाइनेन्सियल ट्रान्जेक्सन भइरहेछ, ब्याङ्क छ भने त ब्याङ्कबाट हुनसक्छ होइन। सो एउटा क्रेडिट इन्जिन चाहिँ हामीले त्यो ट्रेडिसनल सिआइसी भन्दा पनि नन ट्रेडिसनल डेटाबाट बनाउनु एकदम जरुरी छ। So I can see a good number of startups coming out of this idea. Third भनेको चाहिँ ब्याङ्कको रिच होइन। अब इन्डियामा चाहिँ एउटा जिरो ब्यालेन्स एकाउन्ट भन्ने जनधन योजना भनेर चलाएको थियो, जस अन्तर्गत I think आजको डेटमा मोर देन 450 मिलियन होइन, भनौँ न 40-45 करोड जनताहरूले चाहिँ ब्याङ्क एकाउन्ट चलाउँछन् इन्डियामा होइन, which is a good number होइन। 150 करोडमा 30% of the population uses bank account होइन। अब त्यस्तै नेपालमा आजको डेटमा ब्याङ्कको पेनिट्रेसन कतिको स्ट्रङ छ त होइन। आजको डेटमा नि कारोबार त क्यासमै हुन्छ ब्याङ्क भए पनि होइन। इन्डियामा पनि छ क्यास, तर उनीहरूसँग कार्डको प्रोभिजन छ है। सो त्यस्तो हुँदाखेरि एटलिस्ट यो कस्टमर जसले चाहिँ आजको डेटमा क्यासले ट्रान्जेक्सन गरेर चाहिँ के उनीहरूलाई हामी ब्याङ्किङ रेन्जमा ल्याउन सक्छौँ through online bank, through digital bank, through neo banks होइन, मोडर्न ब्याङ्क्स। यो नियो ब्याङ्क बनाउने अपर्च्युनिटी पनि इमेन्स छ नेपालमा होइन। सो यो तिनवटा स्टार्टअप एकदम ठुलो अपर्च्युनिटी छ तिनवटा इनोभेटर्सहरूको। यदि यति बन्यो भने यिनीहरू तिनजना मिलेर आजको डेटमा जुन नेपालमा अनयुटिलाइज फन्ड होला होइन हाम्रो एनआरबीमा, अहिले मैले एउटा सानो डेटा हेर्दै थिएँ, नेप्सेको आजको डेटमा market cap is 4.8 trillion होइन, 48 खर्बको छ। जस्ट डेली ट्रेडिङ नै होइन 2 अर्बदेखि 14 अर्बसम्मको हुनसक्छ depending on the market movement. But एउटा स्याड रियालिटी चाहिँ के छ भन्दाखेरि household debt compare to the income, sorry, compare to the GDP, नेपालको जिडिपी अनुसार only 32% household debt is there है। अब हाउस होल्ड डेटमा एजुकेसन लोन हुनसक्छ, वैदेशिक रोजगारीको लोन हुनसक्छ, नेपालको त लोनहरू त्यही छ होइन प्रायः जस्तो, घर किन्ने घर जग्गाको लोन हुन्छ, सबै धितोवाला लोन हो। त्यो हाउस होल्ड 32%को जुन लोन छ त्यसको अगेन्स्टमा अब्लिगेसन कति छ हाम्रो इन्स्टिट्युसनलाई त्यो हेर्नुहोस् है। अगेन्स्ट that इन्डियाको आजको डेटमा debt to GDP ratio is 42% roughly, युएसको 68% छ डेट टु जिडिपी। यही कुरा डेट टु इन्कममा हेऱ्यो भने फेरि 5%, इन्डियाको 60% र युएसको 100% भन्दा माथि छ। यो नम्बर भन्नुको कारण चाहिँ के भन्दाखेरि जति पनि हाउस होल्ड डेट बढी हुन्छ त्यति त्यो इकोनोमीमा चाहिँ क्यास मुभमेन्ट एकदम फास्ट छ भन्ने हुन्छ होइन। यदि क्यास सर्कुलेसन फास्ट भयो भने त्यहाँनिर त्यो क्यासबाट भ्याल्यु जेनेरेसन फास्ट हुन्छ। सबै क्यास त वेस्ट जाँदैन नि त। प्रोग्रेसिङ इकोनोमीमा definitely the cash generates value and interest is also value, but beyond the interest that a person or lending person earns, होइन, the another thing that are done by the cash, for example होइन, हाम्रो रिमोट्सतिर गाई बस्तु किन्नेको लागि पैसा चाहिएको हुन्छ कतिजनालाई होइन, कसैलाई मल किन्नको लागि चाहिएको होला, बिउ किन्नको लागि चाहिएको होला होइन, अथवा किसानहरूको लागि यसो मोडर्न मसिन्सहरू किन्नको लागि पैसा चाहिएको हुनसक्छ होइन। हामीले त्यो सबको लागि पैसाहरू आजको डेटमा कोल्याट्रल नराखिदिँदैनौँ, धितो नराखिदिँदैनौँ। धितो नराखिदिन सक्ने प्रावधान बनाउनु पर्यो होइन। त्यस्तै अब कतिजना सानो सानो बिजनेसहरू खोल्न चाहन्छन्, सानो पाउरोटी फ्याक्ट्री खोल्न चाहिएको होला कतिले, गलैँचा फ्याक्ट्री खोल्न अथवा कुनै एउटा हस्तकलाको सानो एउटा इन्डस्ट्री खोल्नुपर्ने होला कसैलाई, यसलाई सानो सानो लोनहरू चाहिन्छ, 50,000, 1 लाख, 2 लाख, 5 लाखसम्म हुन्छ यतिको लोनहरू है। अथवा वर्स्ट केसमा के हुन्छ ल, छोराछोरीको ट्युसन भर्नको लागि होला, ट्युसन फी भर्नको लागि होला, मेडिकल इमर्जेन्सी होला होइन, अथवा कुनै अब किसानहरू छन् अथवा व्यवसायी छन् भने उनीहरूको सिजनको अनुसारले उनीहरूको क्यास फ्लो चल्छ। त्यतिखेर अलिकति अब जस्तो कसैको मासिक खर्च नै 30,000को बनेको छ भने यदि मन्दीको बेलामा त्यो खर्च 30,000 खर्च नगर्ने क्यापेसिटी नहुन सक्छ, त्यतिखेर यदि सानो लोन भयो भने उनीहरूले त्यो ड्राई मोमेन्टमा पनि आफ्नो क्यास फ्लो मुभमेन्ट बनाउन सक्छन्, जसले गर्दाखेरि उनीहरूको ग्रोथको चान्सेस अझै बढी हुन्छ होइन। सो अपर्च्युनिटी इमेन्स छ। I believe इनोभेटर्सको कमी छ र more than innovators, a little bit of liberal thinking from the regulators is also required होइन। हाम्रो रेगुलेटर्सलाई चाहिँ म मेरो तर्फबाट यही आह्वान गर्छु कि अलिकति इनोभेटर्सहरूलाई बोलाउँ होइन। लिक्विड क्यास होइन, अथवा सिरानी मुनि राखेको पैसाको केही भ्याल्यु हुँदैन होइन। यसलाई जति मार्केटमा ल्यायौँ त्यति यसले भ्याल्यु जेनेरेट गर्छ। अपर्च्युनिटी दिनुपर्छ, ट्रस्ट गर्नुपर्छ मार्केटमा, and I think we can do a lot. If there is anything that I can do from my side होइन, मैले मेरो तर्फबाट पोलिसीमा अथवा रेगुलेसन्समा केही हेल्प गर्न सक्छु, maybe from my side or maybe connecting with the right people here होइन, I'll be more than happy to do that.
Thank you. So अन्टरप्रिनरसिपको एउटा ग्रेट क्यारेक्टर भनेको चाहिँ त्यो अप्टिमिजम पनि हो क्या। अनि यति कम्प्लेक्स कुरालाई मैले त झन् त्यो बोतल नै खोजिरहेको थिएँ, तपाईँले त्योभन्दा धेरै अपर्च्युनिटिज देखाइदिनु। I think यो एउटा ग्रेट लेसन हो यहाँ सबै बस्ने पार्टिसिपेन्टहरूको लागि। के छ र भन्ने कुरा गरिरहँदाखेरि there are huge opportunity. So हाम्रो टाइम पनि लगभग सकिसकेको छ। म कसैको केही क्वेसन छ भने म यो क्वेसन लिन चाहेर यसलाई हामी ऱ्यापअप गर्नतिर लाग्छौँ।
Dipesh hi, म माइकल सिद्धि, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट। We are very proud of what you've achieved.
Hi, Michael. Thank you so much.
And typical banker and a typical banking question.
हजुर हजुर,
तपाईँको लेनदेन क्लबमा what is the NPA level? I think that's a very important metric, right?
यो कुराको लागि it's a very important question, but it's an incomplete question होइन।
If I'm not mistaken.
यो कुराको लागि चाहिँ मैले एकचोटि एउटा लिङ्कडिनमा पोस्ट लेखेको थिएँ क्या। कुनै पनि कुरा हेर्दाखेरि एउटा फिगर हेऱ्यो भने कहिले पनि रियल पिक्चर पाइँदैन होइन। You should also always look at the denominator behind it होइन। मैले अहिले भर्खर हाउस होल्ड डेट भन्दाखेरि house hold debt against income पनि भने अनि अगेन्स्ट जिडिपी पनि भने। So when you look at NPA, you also should look at return that is generated होइन, किनभने NPA is loss of income, loss of return होइन त। सो आजको डेटमा NPA adjusted return made by our lenders is between 12 to 15 percentage per annum है। So the NPA comes at around 3 to 4 percentage, 3.96 हाम्रो लास्ट इयरको डेटा थियो, योपालिको 3.46 कि कति छ होइन। So it fluctuates between 3 to 4 percentage, but NPA alone will never be able to give you the right figure. You should always look at NPA against the value it is generating होइन। So lenders are making positive return is what I can tell you.
यो क्वेसनलाई नै मैले लास्ट क्वेसनको रूपमा ट्रिट गरेर, हामीसँग टाइम कन्स्ट्रेन्ट एकदमै कम भएको भएर म यसलाई यहीँ ऱ्यापअप गरेँ। Thank you Dipesh दाई, एकदम मजा आयो हजुरसँग कुरा गर्न। त्यहाँ टन्नै क्वेसन्सहरू थियो, अझै स्पेसली रेगुलेटरीमा अझै हामी छिरौँला भन्ने जस्तो लागिरहेको थियो, तर हामीसँग टाइम जति पनि नपुग्ने रहेछ। तर किनभने तपाईँको इनिसियल स्टोरी नै हामीलाई एकदम गाइड गर्ने लायकको भयो। Thank you for being the part of this event. Hope to see you very soon physically next time in next event. Thank you very much.
Absolutely. And thank you so much for hosting me, both Setopati and the team that is working behind it, and plus the government and the regulators. I'll see you. Bye-bye.
Thank you very much. हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ दिपेशजीलाई for so patiently waiting with us online and also sharing this incredible story that I feel like we all must be very, very proud of. यहाँहरू सम्पूर्णलाई नेपाल फिनटेक कन्क्लेभ 2026मा अहिलेसम्म दिनुभएको साथका लागि हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। आजको यो अपराह्नको समयदेखि लिएर अहिलेसम्म हामीले हाम्रो इनोग्रल सेसन सकायौँ। त्यसपछि हाम्रो फर्स्ट सेसनमा पनि हामीले धेरै कुराहरू सिक्यौँ। सेकेन्ड, थर्ड, फोर्थ र अब भने हामी आजको कार्यक्रमको अन्तिम सेसनतर्फ अगाडि बढ्दैछौँ, which is also our fifth session. अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइरहँदाखेरि चाहिँ हामीले लेसन्सको बारेमा कुराकानी गर्दैछौँ। केही सिकाइ, केही भोगाई, हामीले के कस्ता कुराहरू सिक्न सक्छौँ, हामीले इम्प्रुभ गर्न सक्ने कुरा के के हो भन्ने जस्तो एस्पेक्टलाई चाहिँ हामीले यसमा जोड्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। If I may also request हाम्रा होटल स्टाफहरूलाई यस म अनुरोध गर्न चाहन्छु, हाम्रो स्टेज सेट गरिदिनु होला, किनभने केवल एक अथवा दुईजना वक्ता मात्रै आउँदै हुनुहुन्न, हामीसँग होल प्यानल हुनुहुन्छ यो पर्टिकुलर सेसनका लागि। फिनटेक को कुरा गरिरहँदाखेरि र स्पेसली कोअपिटिसनको कुरा गरिरहँदाखेरि हाम्रा अगाडि वक्ताहरूले पनि बताउनु भयो के कस्तो चेन्जेसहरू आइसकेको छ वर्ल्ड ओभर भनेर, and how maybe Nepal should also skip generation, होइन? त्यसरी स्किप गरेर हामीले अझ एडभान्स कुराहरूलाई अपनाउन सक्ने हो भने it will be in benefit for us and the end users also भनेर कुरा अगाडि सार्नु भएको छ। यो पर्टिकुलर सेसनमा हाम्रा इन्टरनेसनल स्पिकर्सहरूका कुराहरूबाट पनि हाम्रो के कस्तो सिकाइ भयो, मेबी केही नयाँ आइडियाजहरू स्पार्क भए कि अथवा सेम कुरालाई पनि अलिकति फरक ढङ्गले अगाडि बढाउन पो सक्ने रहेछ कि, त्यसका विषयमा हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। म सर्वप्रथम हाम्रा मोडरेटरज्यूलाई निम्त्याउन चाहन्छु। सेतोपाटीका एडिटर इन चिफ अमित ढकालज्यूलाई एकपटक जोरदार तालीले मञ्चमा स्वागत गरिदिनु हुनका लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र एज अ मोडरेटर उहाँले अब प्रश्न सोध्ने मानिसहरू जसले जवाफ दिनुहुन्छ उहाँहरूलाई पनि म निम्त्याउन चाहन्छु। एज प्यानलिस्ट म निम्त्याउन चाहन्छु सन्तोष कोइरालाज्यूलाई, is the president of Bankers Association of Nepal as well as the CEO of Machhapuchhre Bank. सन्तोष सरलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यस अन्तिम प्यानलमा एज अ प्यानलिस्ट हामीलाई साथ दिन आउनुभएकोमा उहाँप्रति धेरै धेरै आभार। सँगसँगै कार्यक्रमको सुरुवातदेखि अहिलेसम्म बस्नुभएको छ हाम्रा नेक्स्ट प्यानलिस्ट म दिवस सापकोटाजीलाई पनि अगाडि निम्त्याउन चाहन्छु, the CEO of PhonePe. दिवसजीलाई पनि धेरै धेरै धन्यवाद। And I'm sure he's listened to so many of our speakers and our presenters, and त्यसको पनि हामी कुराकानी गर्नेछौँ, उहाँले पनि के सिक्नुभयो त अरू कसरी अगाडि बढ्न सकिन्छ त अब भनेर। उहाँ सँगसँगै हामी डाक्टर सत्येन्द्र तिमिल्सिनाज्यूलाई पनि अगाडि निम्त्याउन चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कका एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ। डाक्टर सत्येन्द्र तिमिल्सिना सरलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ उहाँको समय आजको यस नेपाल फिनटेक कन्क्लेभ 2026लाई प्रदान गर्नुभएकोमा। Coopetition 2.0, when banks and fintechs build together. Banks, fintech सबैबाट प्रतिनिधिज्यूहरू आज हामीलाई साथ दिनका लागि यहाँ अडियन्समा आउनुभएको छ र सँगसँगै प्यानलमा पनि त्यस्तै जुर्न गएको छ। त्यसै कारणले स्टेज पनि सेट भएको र हामी थोरै ढिला पनि भइरहेका छौँ, तर पनि हाम्रा अडियन्सले दिनुभएको साथका लागि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अरू केही प्रश्नहरू यहाँहरूको छ भने पनि this is your final chance. After the end of this session you can definitely ask some of the questions that you have भन्ने जानकारी दिँदै lessons from abroad and way forward for Nepal यो पाँचौँ सेसनको थिम रहेको जानकारी गराउँदै अब म हाम्रा मोडरेटरज्यूलाई यो कुराकानीलाई अगाडि बढाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।